OMG.
Hello, hi, namaste and welcome to the another brand new episode of the program OMG. हजुर, हरेक बिहिबार घडीमा 8 टिङ्ग जस्तै म पनि तपाईँको रमाइलो टेलिभिजनमा ठिङ्ग हुने गर्दछु, तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा। र आज पनि हामी अबको आधा घन्टा लगभग तपाईँसँग हाँस्नेछौँ अनि रमाउनेछौँ।
OMG.
दर्शकबिन, प्लानिङले सबै कुरा व्यवस्थित बनाउँछ। त्यो टाइपको प्लानिङ भनेको होइन के, त्यो प्लानिङ जग्गा समाएर बनाउने खालको प्लानिङ भनेको होइन। त्यसले त रुख फडानी गर्छ, त्यसै गरी कृषियोग्य जमिनलाई नष्ट गर्छ अनि भूक्षय पनि गर्छ। तर हामीले यहाँ भन्न खोजेको प्लानिङ चाहिँ सरकार लेभलबाट, प्रदेश लेभलबाट र जसले माथि बसेर नियम बनाउनुहुन्छ त्यहाँको लेभलबाट प्लानिङ गरेर देशको विकास गर्ने कुरो गर्दैछु। सरकारको प्लानिङ त छ नि, सगरमाथाको पानी युरोप र अमेरिका पुर्याउने अनि त्यहाँबाट प्रशस्त रूपमा वैदेशिक मुद्रा भित्र्याउने। त्यसै गरी काठमाडौँ अनि नेपालमा पानी जहाज, रेल सबै कुरा भित्र्याउने। यति मात्र होइन, नेपालमै भएको युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्नलाई ठुला ठुला कल कारखानाहरू पनि स्थापित गर्ने, भ्रष्टाचार मुक्त कर्मचारी तन्त्र बनाउने। यति मात्र होइन कि मुलुकलाई हरेक पक्षबाट एकदम सबल बनाउने। तर खै कहिले कता कसरी, खालि लिखितमा मात्र हो कि क्या हो? वर्तमानमा त सबै कुरा OMG नै छ। महानगरपालिकाले कुकुर धनीहरूलाई अलिकति कारवाही गर्ने भएको छ। जसले बाहिर लगेर कुकुरलाई ऊ गराउनुहुन्छ, महानगरपालिकाले धनीलाई ऊ गरेर ऊ गरेर ऊ गर्ने भएको छ। कति हाँस्नु, कुरो त सही हो, मानिसको स्वास्थ्यमा गम्भीर असर पार्छ रे, सङ्क्रमण हुन सक्छ रे। तर महोदयहरू, अहिले जति पनि बाटोमा ढल मिसाएर जाम भएको छ अनि डम्पिङ साइटमा नलगेर ठाउँमै फोहोर थुपारिएको छ र धुवायुक्त अनि प्रदूषणयुक्त सवारीले गर्दाखेरि मानिसको शरीरमा असर पारेको छैन र कि त कुकुरले गर्ने असरभन्दा पनि यो असर अलिक कम भएर चाहिँ ध्यान नदिएको हो कि अब त्यो कुकुरको ऊभन्दा पनि यो राष्ट्रिय लेभलको ऊले गर्दाखेरि जनताको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको कुरालाई अलिकति ध्यान दिने हो भने हामी जस्ता जनताहरू एकदमै खुसी हुनेछौँ। दर्शकबिन, चोटिलो अनि घोटिलो प्रस्तुतिको क्रमहरू जारी नै रहनेछ। अहिलेलाई भने कार्यक्रम OMG मा अर्को सेगमेन्टमा जान चाहन्छु, डकु ड्रामा। होइन, कहाँ छु म? को तपाईँ?
म सिमरनको र दोर्जे दाईको बहिनी। तँ जहाँ हुनुपर्ने थिइस् त्यहीँ छस्।
ए दर्जे, के पारा हो के? कहाँ छु म?
जहाँ हुनुपर्ने थियो त्यहीँ छस्, हल्लिने होइन है, छक्काइदिन्छु नत्र।
किला ठोक्नलाई चाहिँदैन कुनै हतौडा र हम्बर, जहाँ हुन्छ यो डम्बर। तँलाई त आज किला ठोके चाहिँ ठोक्ने हो प्रभु। ए के गरिरहेको छस्? खुरुक्क त्यो सुन निकाल त,
सुन सुन बढे घोक्रे सुन ननिकालेको हुन्थ्यो। आया दोर्जे नगर्नु भने यत्तरी। आया आया औँलै चुडाल्छ कि क्या हो? आया दुख्यो।
यो समात्नुहोस्,
छिटो गर्न,
सुन सुन मेरो सुन,
निकाल त्यो सिक्री पनि निकाल।
सिक्री पनि।
मेरो सुन दोर्जे छोडिदिनु मिल्दैन।
ए चुप।
आया
ल लिनुहोस्,
अब त्यो सुन त लिइहाल्यो, मान्छे नै यसो हलचल गर्न नसक्ने गरी यसरी बाँधिराख्नुहुन्छ, हात मात्रै बाँध्ने हुँदैन भने।
ल ठिक छ, सुन भइहाल्यो केटा, खोल्दे त्यसको जिउको डोरी चाहिँ, हात मात्रै बाँधेर छोड्दे।
हलचलै गर्न नमिल्ने गरी के गरे के? भाग्दिनँ ल।
अलि राम्रोसित राख्नु पऱ्यो।
हात चाहिँ राम्रोसँग बाँध।
ए दुख्यो बिस्तारै
चाकुले अहिले फेरि आन्द्रा भुँडी निकालिदिन्छु है म, फेरि चल्ने होइन बढी।
भयो भने कति बाँधिरा बस्यो भइहाल्यो नि।
कस्तो लाग्यो?
ओइ दर्जे, हात त बाँधिहाल्यौ, मुख त बाँधेको छैनौ। अहिले म पुरै चिच्याएर टोलभरिको मान्छे जम्मा गरिदिएर बोलाउँ कि पुलिसले लान्छ नि फेरि।
चुप, त जति चिच्चा कडा हान्नु नि यहाँ कसैले सुन्नेवाला छैन, बुझिस् त? चुप्पो लाएर बस।
आम्मामा, कति राम्री किडन्यापर यार। एकछिन ल,
ओ म कस्तो स्टाइलको मान्छे हो त तैँले अस्तिदेखि नै हालिस्। त्यो त सानो एउटा टेलर मात्रै थियो, पुरै पिक्चर बाँकी छ।
ओए भात मार, तँलाई हामीले किडन्याप गऱ्यौँ।
अब तैँले सजाय पनि पाउँछस् र तेरा परिवारबाट फिरौती पनि लिन्छौ। फिरौती चलेन भने त
परिवारबाट फिरौती रे। हँसाए मूर्खहरूले हँसाए, जसको परिवारै छैन, भएको एउटा ड्याडको पनि अत्तो पत्तो छैन, त्यस्तोसँग परिवारबाट फिरौती रे।
दोर्जे दाइ के भन्छ यो, यसको परिवार छैन?
बाउ त थियो, यसले हामीलाई ढाँट्यो कि क्या हो? एकचोटि यसको बाउलाई म कल गरेर हेर्छु। ल स्विच अफ पो भन्छ त।
उसो भए मेरो पारिश्रमिक कसले दिन्छ त? यो लङ्गुरले त भएको अङ्गुर पनि सक्ला जस्तो छ।
हेर्नुहोस् मिस, तपाईँ यस्तो ब्युटिफुल हुनुहुन्छ अनि बोल्ड पनि। यस्ता not bolt नभएका मान्छेको कुरा पत्याउनु भयो? यसको त अनुहार हेर्नु न, अनुहार हेर्दा पनि सलाम गरौँ जस्तो लाग्ने छ।
ड्याड नभएर के भयो त, घर त छ अरे नि त। के सोच्नुहोस् तपाईँहरू, के गर्ने हो?
विक्रमजी, तपाईँले सुजितजीलाई देख्नुभयो?
हजुर, अस्तिसम्म त भेट भएको हो, 2-3 दिन भयो भेटिया छैन, घरमा पनि ताल चलाएको छ।
त्यही त, हेर्नु न कहाँ गएको होला, मोबाइल पनि स्विच अफ छ।
केही काम थियो कि मबाट हुने केही काम भए म रेडी छु, म त यस्तै हो।
उसँगको काम तपाईँसँग कसरी पुरा हुन्छ? तपाईँले कतै भेट्नुभयो भने जसोदाले भेट्न खोजेको थियो, एकदम इम्पोर्टेन्ट छ भनिदिनु ल।
हस् हुन्छ भनिदिन्छु, तर मबाट केही सहयोग चाहियो भने भन्नुहोस् ल, म सधैँ रेडी छु। अहिले गएँ।
के आइडिया आयो तपाईँहरूसँग?
मेरो त यो हमर जस्तो हात मात्रै चल्छ भने दिमाग त केही पनि चलेन खै।
त्यही त, के गर्ने गर्ने केही सोच्नै सकिनँ।
ओ मिस, बोकाले दाइँ हुने भए गोरु किन चाहिन्थ्यो भने जस्तै के यिनीहरूबाट आइडिया त आउनेवाला छैन, बरु म दिन्छु नि आइडिया।
के भन्छ? किडन्यापरलाई किडन्याप हुनेलाई आइडिया दिने?
तिम्रो लागि त म जिन्दगीभर किडन्याप हुन तयार छु। यो जाबो एक दुई दिनको किडन्यापको के कुरा। आइडिया चाहिँ दिन्छु, तर उठेको पैसाको 50% चाहिँ मलाई पनि चाहिन्छ।
ल हेर न, जो मान्छे किडन्याप भएको छ, जो जिउँदो नरहने सम्भावना छ, त्यस्तो मान्छेले डिमान्ड गर्छ।
विश्वास नगर्नु भए नगर्नु नि त, मलाई मारिदिनु। तपाईँको हातबाट त मर्न पनि ओके छ त।
अह यो खुरापातीको कुरा नसुनौ है साथी हो, यसले त ढाडमा चढेर टाउकोमा हान्छ।
मान्छे हेर्दा त चलाक चलाक छ, एकपल्ट सुनिदिइहालौँ नि त के चाहिँ आइडिया रहेछ।
ल भन, उठेको पैसाको 50% तँलाई, आइडिया चाहिँ के हो?
मेरो घर छ, सम्पत्ति छ, अनि अहिले ड्याड भए पनि नभए पनि पछि त्यो सम्पत्ति मेरै हो।
मेरो घरभन्दा उतापट्टिको छिमेकीसँग अहिलेलाई उधारो माग्ने, अनि म गएर मेरो सम्पत्ति बेचेर तिर्छु। तर यो कुरा चाहिँ मेरो केटाहरू मार्फत जानुपर्छ, अनि मात्र सबै कुरा ओके छ त हुन्छ।
ओएमजी, मान्छे हेर्दा त यस्तो गिरेको कमिना जस्तो लाग्दैन, त्यही पनि आइडिया चाहिँ सही छ।
होइन साथी, त्यो दाइ त निकै दिन भयो त बेपत्ता भएको, घरमा नि टाल्छ लाछ।
त्यही त, फोन पनि स्विच अफ छ। कि केटी लिएर भागे?
ठिक्क तेरो डढेला बुद्धि, यहीँ घर भएको मान्छे घरमा बाउ पनि छैन, केटी भगाएर अन्त लानुभन्दा घर लगेर राखिहाल्थ्यो नि, खर्च चोकिने टाइपको।
हो है।
ओइ फोन बजिरहेको छ तेरो।
हेलो
हेलो, कुटो कोदालो भनिरहनु फुर्सद छैन, कुरा सिधै सुन। तिमीहरूको गुरुलाई हामीले अपहरण गरेका छौँ, ला कुरा गर।
हेलो झुसे, मलाई आइया आइया यिनीहरूले किडन्याप गरे, आइया मार्छन् जस्तो छ, फिरौती चाहियो रे, कुटेका कुटै छन्।
गुरु, कहाँबाट ल्याउने फिरौती? अब तपाईँको घरमा बुवा पनि छैनन्। बरु यसो गर्नु न, क्रेडिटमा छुटेर आउनु, पछि मिलाउँला न।
आइया पसलमा उधारो खाएको हो र त्यसो गर्नलाई? आइया सुन्न, त्यो उता घरको उमाजी छ नि, आइया उसलाई चाहिँ व्यवस्था गर भन्नु, पछि म आएर लाल पूर्जा बन्दकी राख्छु भन है। आइया आइया आइया।
ल सुनिस् होइन त कुरा, अबको 3 दिनभित्र 30 लाख हातमा परेन भने तिमीहरूको गुरु सिधै माथि। अनि सुन, पुलिसको पी मात्र उच्चारण गरिस् भने नि कुरा बुझिस् नि।
विक्रम हेर्न यार, हाम्रो गुरु त किडन्यापमा पर्नु भएछ। अब हेर, हनुमानले रामको सेवा गर्ने बेला आएको छ।
ल ल, तै हनुमान तैँले लङ्का जलाएको, अनि म चाहिँ सुग्रीव, बाटोमा सबै कुरो भन्नुपर्छ नि।
ल ल
ऐ भाग्न लागेको? भाग्न त पाइँदैन।
ह्यात्तेरी को भाग्न लाग्यो भने के, म त टोइलेट जान लाग्यो।
ए हात बाँधेको छ, टोयलेट गएर के गर्छस्? पाइन्टमै गर्छस्?
हेत्तेरी दोर्जे, सही कुरा हो के, तिमीहरूसँग बसिसकेपछि मेरो दिमाग पनि तिमीहरू जस्तै भएछ। खोल्दैन दोर्जे।
यो तेरो बाउको घर होइन यसरी कराउनुलाई, अलि बिस्तारै बोल।
अनि के टोइलेट पनि जान नपाउने, यहीँ गरिदिउँ?
ए पक पक एकछिन, टोयलेट टाढा छ, कोही मान्छे छ कि म हेरेर आउँछु, एकछिन रोकेर राख।
अनि डम्बरजी, तपाईँ जन्मिँदै यस्तो कुरूप हो कि पछि केही घटना भएर थोपडा यस्तो भएको?
ए चुप लाग, अहिले यो छुरी भुँडीभित्र रोपेर दुई राउन्ड घुमाइदिन्छु, अनि कतिखेर माथि पुगेर थाहै पाउँदैनस्।
ओके छ त, म चुप लाग्छु, तर खोइ त्यो दोर्जे भन्ने केटो त आएन नि, कि पुलिसले समातेर लग्यो? म हेरेर आउँ।
ल ल, धेरै बाटो हुने होइन, उता जाने अनि उताबाट भाग्ने विचार होला होइन? तँ यहीँ बस्ने, म गएर आउँछु।
अनि डम्बरजी, चक्कु हातैमा लिएर जाँदाखेरि फेरि पुलिसले देखेर माम गरेर लग्दैला नि, चक्कु राख्नुहोस्। अनि सुन्नुहोस्, त्यो ढोका चाहिँ बन्द गरेर जानुहोस् नि।
ल ल, बट्टा जाने नहोस्, मलाई थाहा छ।
सुन्नु, त्यो ढोका फेरि बाहिरबाट लक गर्नु, नत्र भाग्न सक्ने सम्भावना नि म। थुइक्क तिमीहरूको बुद्धि। बुद्धिमा डढेल लागेका मान्छेहरूसँग सङ्गत गरेपछि यस्तै हो।
एउटा घेरा तोडेमा भाग्न त पाइँदैन।
OMG।
OMG।
एकछिन है केटा हो, कता हिँड्यौ? अस्तिको जस्तै कि ब्राउन सुगर बेच्न हिँड्यौ?
के केही पनि होइन, हामी त यसै यसै।
वर्ल्ड कप हेर्ने होइन, केही भन्नु छ तँलाई?
दिउँसो पनि वर्ल्ड कप आउँछ र कि वर्ल्ड कप हेर्न रसियातिरै लाग्ला?
कहाँ रसिया जानु, रसुवासम्म जाने पैसा त छैन, त्यहाँमाथि नारायणटार चौरमा भरे बेलुका प्रोजेक्टर राखेर फुटबल देखाउँछन् रे। अब अहिलेदेखि गएर बस्यो भने त अगाडि बसेर हेर्न पाइन्छ नि त।
अब पछाडि बस्यो भने सबैको टाउको फुटबल उस्तै देखिन्छ, अहिले अगाडि गएर बस्यो भने त मजाले फुटबल हेर्न पाइन्छ। हामी त यस्तै हो।
बरा ती गुरु त हिजो आज धर्म कर्ममा लागेर पुरै सुध्रेका छन्।
अब अस्ति मामा घरबाट फर्केपछि अब पाप गर्नुहुन्न, धर्म कर्ममा लाग्नुपर्छ भनेर पाप पखाल्न काशीतिर गएको छु दाजु त।
ए काशी नै पो पुग्यो त्यो? ठिकै हो, काशीतिर पुग्यो भने मान्छे सुध्रिन्छ भन्ने सुनेको थिएँ। ल केटा, अब भरे बेलुका उता उसमै भेटौँ ल। ल म लाग्यो अहिले।
ल ल ल।
होइन, तपाईँ जन्मिँदै यस्तै राम्री हो कि पछि आएर राम्रो भयो?
राम्रो भनेकोमा thank you. राम्रो त म पहिल्यैदेखि थिएँ नि, कलेजमा त केटाहरूको लाइन लगको लाइन।
ओके छ त कि? हेर्नु न, ड्याड पनि कहाँ चल्दै कहाँ चल्दै के, बिहे पनि भएको छैन, गर्लफ्रेन्ड पनि छैनन्, अनि के छ त विचार?
पहिला पैसा हातमा आओस् अनि विचार गर्छु।
होइन के पारा हो यिनीहरूको? त्यो उमा भन्ने लङ्गुरले पैसा त दिन्छ नि होइन?
दिएन भने त म कसैलाई पनि छोड्दिनँ।
के कुरा गरे के, ढुक्क भयो हुन्छ, आउँछ। बरु एकदमै भोक लागिरहेछ, यसो रमाइलो नि गरौँ न।
रमाइलो गर्न तेरो बाउले राख्नु दिएछ पैसा, मान्छेलाई यहाँ टेन्सन भइरहेछ।
दोर्जे भाइ, बी कुल क्या, शब्द बोल्दाखेरि नरम भाषाको प्रयोग गर्नुपर्छ। तेरो बाउले भन्नु सट्टा तिम्रो बाबाले भन्दाखेरि राम्रो सुनिन्छ क्या।
ठिकै हो दोर्जेजी, सुन्दा अहिले कानलाई मिठास आउनुपर्छ। अब त हामी पार्टनर भयौँ, जानुहोस् गएर लिएर आउनुहोस्, लागत खर्च हामी पछि दिउँला तपाईँलाई।
हो हो दोर्जेजी, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ। अब कति टेन्सन मात्रै लिने, दिउलो रोपी केही हुँदैन क्यारे। जानुहोस् लिएर आउनुहोस्।
ल ल म गएर खानेकुरा लिएर आउँछु है।
अनि सुन्नु न दोर्जेजी, खानेकुरा ल्याउँदाखेरि चाहिँ साथमा 2 बोतल बियर है, अनि त्यसपछि 10 खिल्ली चुरोट पनि क्रय गरेर ल्याउनुहोस् है। उहाँले भनिहाल्नुभयो, लागत खर्च पछि मिलाउँला नि त। जानु, चक्कु राखेर जानु फेरि।
ल ल।
जसोदाजी, कहिलेकाहीँ म यसो सोध्छु, यो बिजनेसको टेन्सन, यो भिडभाड छोडेर कतै एकान्तमा गएर हनिमुन मनाउनु मन लाग्छ यार मलाई।
ए हो र, गए भइहाल्यो नि। अनि बिहे नै गर्नु भएको छैन, कसो जानुहुन्छ नि?
त्यही त हेर्नुहोस् न, अब भगवान्ले दिएको सबै कुरा छ, घर, गाडी, ब्याङ्क ब्यालेन्स, बिजनेस, तर गाडी मात्रै लिएर गएर हनिमुन नहुने रहेछ। मात्र एउटा श्रीमतीको कमी हो यार।
तपाईँ यस्तो बिजी मान्छे, अनि बिहे गरेपछि श्रीमतीलाई टाइम दिन सक्नुहुन्न होला नि?
असिस्टेन्ट राखौँला नि यार।
हजुर?
I mean काममा भनेको, श्रीमती त अब पहिलो प्राथमिकतामा परिहाल्छ नि यार।
नमस्कार उमा सर।
नमस्कार उमा सर।
नमस्ते नमस्ते, के छ भाइ?
एक्सक्युज मी, उहाँसँग केही पर्सनल कुरा थियो, तपाईँ 5 मिनट यसो उता गइदिनुहुन्छ कि?
होइन के अचम्म देख्दैछु यार म, मेरो घरमा सिधै एन्ट्री मारेर मेरो मान्छेलाई उता जा भन्ने आँट गर्दो रहेछ नि यार।
एकदम सिरियस सल्लाह गर्नुपर्ने छ के उमा सर तपाईँसँग। कसै कसैको जिन्दगी र मरणको सवाल छ।
अब कुरा गहिरो छ भने ठिकै छ, तर मलाई तरिका चाहिँ अलिक चित्त नबुझेकै हो यार। जसोदाजी, हामी पछि बात मार्दै गरौँला। अब म कति व्यस्त हुन्छु भन्ने कुरो अब तपाईँलाई पनि थाहा छ है। यसो एसएमएस छोडिदिनुहोस्, म फुर्सदमा रिप्लाई गर्छु।
हस्।
कुरा के भने नि,
उहाँको ज्यान तपाईँको हातमा छ, 3 दिनभित्रमा पैसा व्यवस्था भएन भने सिधाइदिने रे। गुरु आएपछि लाल पूर्जा तपाईँलाई दिन्छु भन्नुभएको छ, होइन त?
ठिकै छ, छिमेकी छिमेकी काम नलागे को काम लाग्ला, म गरिदिउँला। I mean payment. ल ठिक छ है, तिमीहरूले भनेको जति पैसा पनि लेखिदिएको छु, सिग्नेचर पनि गरिदिएको छु। अब कसलाई दिनुपर्ने हो नाम चाहिँ उसको लेखेर दिनु है त। ल अब भाइहरूलाई थाहा छ म कति व्यस्त हुन्छु भन्ने कुराहरू। ठिकै छ, अहिले जाओ, तर जाँदाखेरि त्यहाँ श्यामदाईको पसलबाट 100 रुपियाँ मेरो मोबाइलमा ट्रान्सफर गरिदिनु है।
होइन, तपाईँ बच्चैदेखि यति राम्री हो कि पछि आएर राम्री भएको?
म त बच्चैदेखि राम्रो थिएँ।
ए हो। अनि डम्बरजी, तपाईँ बच्चैदेखि यस्तै कुरूप हो कि पछि केही भएर थोपडा यस्तो भएको?
होइन के पारा हो यो, कति चाटिरहेछ? 2 बोतल बियर एक्लै झोक्यो अनि अहिले ल्याङ गरिरहेछ।
दोर्जेजी, के टेन्सन लिइरहेको? टेन्सन लियो भने मान्छे चाँडै सिद्धिन्छ। रिस खाए आफू, बुद्धि खाए अरू भन्ने चलनै छैन है। अब 30 लाख रुपियाँ आइसकेपछि 15 लाख चाहिँ मेरो भागमा, 5-5 लाख चाहिँ इच पर्सन।
आउन त आउने, कहिले आउने? नातिको पालामा?
ले कस्तो अशुभ बोलेको क्या, यही उमेरमा हुन्छ। 15 मेरो 5 तिम्रो क्या। त्यही माथि मसँग बिहे गर्यो भने अर्को 5 लाख रुपियाँ चाहिँ फिक्स डिपोजिटमा राखिदिन्छु क्या, अनि त्यो पैसाले महिनाभरिको तिम्रो मेकअप पनि पुग्छ। के टेन्सन लिँदा हुने? केटाहरूलाई फोन गर्नु पर्यो। ए दोर्जे, मेरो खल्तीमा मोबाइल छ कि, एकचोटि झिकेर त्यो केटाहरूलाई डायल गर्दै त छिटो। नम्बर डायल गर्दा 984199999। घन्टी गयो खै?
गयो गयो गयो।
केटा हो, हेर्न यार, मलाई त लास्ट तनाव दिइरहेको छ यार। यिनीहरूको त यातना दिने तरिका पनि पुरै फरक रहेछ यार। खान्न भन्दा भन्दा पनि जबरजस्ती मुखमा कोच्याइदियो यार। मलाई एकदमै गाह्रो छ। जसरी हुन्छ चाँडोभन्दा चाँडो त्यो 30 लाख रुपियाँ व्यवस्था गरेर हाम्रो यो डम्बरजी हुनुहुन्छ नि, हो अस्ति उहाँको नम्बरबाट फोन गरेको थिएँ होइन, त्यसमा फोन गरेँ यार। आया अहिले पनि पिटिरहेको छन्, आया नपिट्नु न आया। ल कुराकानी मिल्छ, टेन्सन लिनु पर्दैन। मोबाइल राख्नु राख्नु भनेको खल्तीमा यार। 5 लाख रुपियाँ फिक्स डिपोजिटमा है।
ल
हेलो, ए आइपिया हो, पैसा ल्याएको हो?
ल्याएको छु, तल आउनुहोस्।
भन्नु म लिएर आउँछु।
अनि हातमा झोला छैन, पैसा खोइ त?
के धोका दिन खोज्दैछ यसले?
ए तेरि तपाईँहरू पनि अहिलेको जमानामा कसले क्यास बोकेर हिँड्छ भने?
त्यही त, क्यास बोकेर आउँदा यहाँभन्दा अगाडि अर्कैले टप्काइदियो भने नि। ए केटा, चेक काट्दै।
30 लाखको चेक कसको नाममा काट्ने?
मेरो नाउँमा, डम्बर ढकालको नाउँमा काट्नु।
ओ डम्बरजी, तपाईँले त हामीले पैसा तिरेर ल्याएको, तपाईँ पनि भाग्नुभयो भने?
मेरो नाममा काट्नु आकाङ्क्षा श्रेष्ठ।
यो चेक चाहिँ मेरो नाममा हुनुपर्छ, मुख्य योजनाकारै मै हो।
सही हो सही हो सही हो, यसको भागीदार दोर्जे नै हो। ए केटा, दोर्जेजीको नाममा काट्दै।
पुरै नाम भन्नुहोस्।
दोर्जे लामा।
ल दोर्जेजी, 30 लाखको चेक लिनुहोस्।
चेक पाइयो होइन अब? डम्बरजी खोल्नु परेन, फिरौती लिएपछि खोल्नुहोस्। मान्छेलाई त्यसै बाँधेर तपाईँ चाहिँ राम्री हुनुहुन्छ क्या। ल चेक साटेपछि खबर चाहिँ पाउँ। विक्रमजी लाग्नु, हामी यस्तै।
हामी त यस्तै हो।
चेक ला, चेक त अनि 2 वर्ष अगाडिको पो छ त, 2075 हुनु पनि 2073 पो छ त,
फुक्क।
फसाइहाल्यो नि।
OMG.
दर्शकबिन, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ रमाइलो टेलिभिजनको कार्यक्रम OMG, अनि म तपाईँको साथमा रहेको छु तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा र कार्यक्रम प्रस्तुत हुने गर्दछ प्रत्येक बिहिबार बेलुकी 8 बजे। र यो समय पनि तपाईँले मिस गर्नुभयो भने आफ्नो सुविधा अनुसार युट्युबमा OMG type गरेर मजाले आनन्दसँग हेर्न सक्नुहुनेछ।
OMG.
Doctor Govind केसीज्यूको अनसन 11औं दिनमा चलिरहेको छ भने उहाँ अनसन बसेको पनि यो 11औं पटक हो। 2069 सालदेखि पटक पटक अनसन बस्ने र सरकारले माग पुरा गरिदिन्छु भन्ने फेरि अनसन तोड्ने क्रम जारी रहँदा अहिले 75 सालमा 11औं पटकको अनसनमा उहाँ आइसक्नु भएको छ। तर यो पटक वर्तमान प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो भने,
होइन, कसैले अनसन बसेको भरमा चाहिँ 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज खोल्न नदिने भन्ने कुरा चाहिँ हुन सक्दैन। जनताको तलब खाइसकेपछि जनताको काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि राजनीति नै गर्ने हो भनेदेखि त पार्टीमा प्रवेश गरेर आए भइहाल्यो नि।
दर्शकबिन, तपाईँको शैक्षिक योग्यता कति छ? तपाईँले आफ्नो लब्धाङ्क पत्र यानि कि मार्कसिट राखेर अब पैसा पाउन सक्नुहुन्छ सरकारबाट। यत्रो मेहनत गरेर पढ्यो, त्यसमाथि खर्च गरेर पढ्यो, अब 1-2 लाख रुपियाँ तपाईँले सर्टिफिकेट राखेरै पाउनुहुन्छ। हुन त राम्रै हो, तर मास्टर डिग्री ब्याचलर डिग्री गरेको मान्छेलाई कृषि क्षेत्रमा बाख्रा पालन गर्न, त्यसै गरी तरकारी खेती गर्नलाई चाहिँ 1-2 लाख रुपियाँ दिने भन्ने कुरो चाहिँ अलिकति OMG टाइप्सको पनि लाग्न सक्छ। किनभनेदेखि जसले कृषि पढ्नु भएको छ उहाँलाई दिँदाखेरि रिजल्ट राम्रो आउँथ्यो कि भन्ने हाम्रो मान्यता हो। ऋण दिएर मात्रै समस्या समाधान हुनेवाला चाहिँ छैन, किनभने ऋण मात्रै दिएर हुँदैन, वातावरण पनि बनाइदिनुपर्छ। अब तरकारी खेती गरेर उत्पादन भएको तरकारी 5 रुपियाँमा बेच्ने, त्यही तरकारी उपभोक्ता कहाँ पुग्दाखेरि 50 रुपियाँ हुने भयो भने ग्राहक पनि नारायण, कृषक त त्यसै पनि नारायण। वेल दर्शकबिन, तपाईँहरूसँग कुराकानी गर्दा गर्दै अनि रमाइलो छेडखानी र डकुड्रामा प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको जानकारी मैले पाइसकेको छु। अर्को हप्ता समय सान्दर्भिक चोटिलो अनि घोचिलो प्रस्तुतिहरू लिएर प्रस्तुत हुने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, तपाईँको समय शुभ रहोस्। OMG। OMG।